हामीलाई विगतको तपाईँको 8/11/2024 को दिन चाहिँ हाम्रो कमिसनमा हेरिङ भएको थियो र हेरिङको जजमेन्टको लेटर चाहिँ तपाईँको आएको थियो, it's on 8/11/2024। र त्यो हेरिङमा चाहिँ हाम्रो डबल बेन्च हेरिङ भएको थियो। हाम्रो YB Gurung sir chief information commissioner सँगसँगै कुबेर भण्डारी स्टेट इन्फर्मेसन कमिसनरले चाहिँ के भन्नुभएको थियो भन्दाखेरि चाहिँ जब हामीलाई एसबिएसले 28 तारिक 10 महिना 2024मा एउटा यस्तो रिप्लाई पठायो कि उहाँहरूले हामीलाई डिफल्टरको लिस्ट दिनु सक्दैन भनेर उहाँले एउटा हामीलाई चिठी पठाउने बाद हामीले एसआइसीमा एउटा हामीले हेरिङ लगाएको थियो। र त्यो हेरिङको जब हामीले जजमेन्ट पायौँ र जजमेन्टमा चाहिँ हामीलाई 25th of January 2025मा चाहिँ all document should be submitted to the applicant भनेर चाहिँ यो कमिसनमा, यो डबल बेन्च कमिसनले एउटा जजमेन्ट दिएको थियो। र यो जजमेन्टको पश्चात 25 तारिक र 26 तारिक छुट्टी हुने कारणले गर्दाखेरि हामीले सोच्यौँ कि अब एसबिएसले समय लाग्छ होला, किनभने उहाँहरूकोमा अहिले छुट्टीको दिन मान्छे हुँदैन भनेर we thought कि हामीले अब सोमबारको दिन चाहिँ हामीले रिप्लाई पाउँछौँ भनेर हामीले सोच्यौँ। तर त्यो दिन पनि जब रिप्लाई नपाउँदा चाहिँ हामीले कमिसनमा चाहिँ एउटा तपाईँको कन्टेम्पको एउटा लेटर चढायो, किनभने उहाँले कमिसनको जजमेन्टलाई पनि नमान्दाखेरि चाहिँ हामीले एउटा कन्टेम्पको लेटर चढायो। र हामीले यत्रो वर्षै लाग्यो होला यो जुन चाहिँ एसबिएसको आरटिआई गरेको बाद। अन्त यो आरटिआई गरेको बाद हामीले एक वर्ष जस्तै लाग्यो होला हामीले एउटा रिप्लाई पाउनु। तर आजसम्म पनि अब एसबिएसले हामीलाई आरटिआईको जवाब दिएको छैन र यसमा चाहिँ हामी अचम्भित छौँ। किन भन्दाखेरि यो सेम केस नवीन किरण प्रधान पनि यो जुन चाहिँ उहाँहरूले लेख्नु भएको छ, नवीन किरण प्रधानले पनि यो आरटिआई गरेको थियो 2019मा र उहाँले रिप्लाई पाउनु भएको छ। तर हामीले किन पाएनौँ भन्दाखेरि चाहिँ हामीले यसमा चाहिँ हामीलाई आपत्ति पनि जनाउनु छ, किन भन्दाखेरि एउटा एसबिएस चाहिँ बायस हामीलाई लाग्दैछ, किनभने एक पक्षलाई उहाँहरूले जवाब दिने र एक पक्षलाई जवाब नदिने। र इभन नवीन किरण प्रधानमाथि पनि उहाँहरूले टिप्पणी के गर्नुभएको छ भने उहाँले चाहिँ पोलिटिकल फाइदा उठाएको छ भन्ने कुरा गर्यो। वेरेस कमिसनको हेरिङको दिन हामीले उहाँहरूलाई पनि के भन्यो भने हामीले चाहिँ कसरी फाइदा उठाउँछ र उहाँहरूको एडभोकेटले चाहिँ एक्सटर्सन पनि गर्छ र हामीले चाहिँ यो कुरा पनि उहाँहरूलाई सोध्नु छ कि एउटा डिफल्टरको लिस्ट माग्दा चाहिँ हामीले चाहिँ एक्सटर्सन चाहिँ कसरी चाहिँ गर्नु सकिन्छ। र यो शब्दको लागि हामीले अपोलोजी पनि हामीले कमिसनको अगाडि राखेको थियौँ, माग्नुपर्छ उहाँहरूले उहाँको पक्षबाट यस्तो कुरा राखेको छ भनेर भनेको थियौँ। तर आज पनि हामीले जवाब नपाउँदा चाहिँ हामी आज अफिस आएको थियौँ। यहाँ अफिसमा पनि हामी कुनै पनि ठुलो मान्छेहरू हामीले भेट्यौँ, यहाँ उहाँहरूको स्टाफहरूलाई भेट्यौँ र हामीले सोध्यौँ कि उहाँहरूले पनि फोन गरेर सोध्नु भएको छ र उहाँहरूको एसपिआईले अब उहाँहरूसँग बात गरेर के भन्छ हामीलाई यसको माथि जवाब दिने हो कि होइन, यसमाथि चर्चा गर्ने पनि उहाँहरूले बहस गर्नु हुँदै थियो।
र तपाईँहरूले लगातार रूपमा आरटिआई गरिरहनु भएको छ, फलोअप गरिरहनु भएको छ यसलाई है, किन भन्ने एउटा जिज्ञासा पनि छ, किन यसरी ब्ल्याकमेल गर्नुको लागि हो कि?
होइन, एसबिएसमा चाहिँ के हो भन्दाखेरि एसबिएसमा चाहिँ म तपाईँलाई यसको हामी नागरिक समाज सँगसँगै हाम्रो बिजेपीको हाम्रो साथीभाइ हाम्रो साङ्गे ग्यात्सो पासाङ शेर्पाहरू लगाएर म लगायत नागरिक समाजको एउटा प्रतिनिधि चाहिँ लगाएर किन चाहिँ हामीले एसबिएसमाथि यो के भन्छ आरटिआई गरेको भन्दाखेरि एसबिएसमा चाहिँ 22 मे 2024को दिन जब नागरिक समाजले 69 करोडको एउटा स्क्याम भयो, घपला भयो, यो ब्याङ्कबाट नै कुरा निस्किँदाखेरि हामीले यसमा आपत्ति गरेको थियौँ। र 31 मार्च 2024को दिन जब अडिट रिपोर्टमा चाहिँ पेन्सनको पनि एउटा स्क्याम भयो, त्यसमाथि पनि हामीले आपत्ति गरेको थियौँ। र आजको वर्तमान सरकारले 2015मा थावरचन्द गेहलोत, उहाँ चाहिँ सोसल जस्टिसको मिनिस्टर हुनुहुन्थ्यो, युनियन मिनिस्टर, उहाँहरूलाई पनि चिठी चढाएको थियो। हाम्रो आज एसकेएम पार्टीकै कार्यकर्ताहरूले उहाँहरूले एउटा चिठी चढाएको थियो र उहाँहरूको चिठीमा मेमोरेन्डम नम्बर 3मा के मेन्सन गरेको छ भन्दा चाहिँ एसबिएसमा चाहिँ लोन र यो धेरैवटा कुराको धाँधली छ, यसलाई चाहिँ हामीले स्ट्रिमलाइन गर्नुपर्छ भनेर आजको वर्तमान सरकारले, त्यति बेलाको अपोजिसन पार्टी हुनुहुन्थ्यो, उहाँहरूले पनि चढाउनु भएको थियो। र त्यो सँगसँगै हाम्रो डिबी गुरुङ आज स्वयं उहाँ एसबिएसको चेयरम्यान हुनुहुन्छ र उहाँहरूको हाम्रो चेयरम्यान साहबको 7 नोभेम्बर 2021को सिक्किम क्रोनिकलको भिडियो हेर्नुहोस् तपाईँहरूले, म यो भिडियो तपाईँ मिडियालाई पनि दिनेवाला छौँ। त्यसमा उहाँले खुला रूपले भन्नुभएको छ, अगर तपाईँहरूलाई डिफल्टरको लिस्टको विषयमा जानकारी चाहन्छ भने तपाईँहरूले आरटिआई गर्नुहोस्, क्लियर शब्दमा भन्नुभएको छ। र म यहाँ कन्फ्युज छु कि उहाँको चेयरम्यानले क्लियर रूपमा यो आरटीआई गर्नुहोस्, तपाईँहरूले यसको लिस्ट निकाल्नुहोस्, यसमाथि हामीले कानुनी कारवाही गर्नुपर्छ भन्नु सक्छ भने चाहिँ कसरी चाहिँ आज एसबीएसका उच्च पदका जो जो एसपिआइओ हुनुहुन्छ, स्टेट इन्फर्मेसन कमिसनर सँगसँगै एपिलेट हुनुहुन्छ, एमडी साहब आफै हुनुहुन्छ, उहाँहरूले चाहिँ हामीलाई रिप्लाई दिनुभएको छैन। र यसमा चाहिँ ठुलो प्रश्न चिन्ह हो, किनभने सारा सिक्किमको ब्याङ्क हो सिक्किम स्टेट ब्याङ्क चाहिँ, र सिक्किमेको हक अधिकार हो, सिक्किमेको एउटा अस्तित्व हो। राजाले एउटा प्रोक्लेमेसनको आधारमा दिएको ब्याङ्क एउटा ट्रेजरी हो हाम्रो। र हामीले आफ्नो ब्याङ्कमा के धाँधली हुँदैछ, के माथि तल हुँदैछ, स्क्याम हुँदैछ, मान्छेको पैसा ठिक छ छैन भनेर एउटा रिभ्यू, एउटा हामीले ट्रान्सपेरेन्सी माग्दा पनि उहाँहरूले आज हामीलाई किन नदिनु भएको? र सँगसँगै मेरै यो केसमा मेरो साथीभाइसँग हामीले लगाएको यो केसमा चाहिँ अर्को मेरो दाजुभाइ जसले चाहिँ पहिला विगतमा गर्यो एउटा यो आरटीआई, उहाँहरूले पनि कमिसनमा आएर रिप्लाई पायो, डबल बेन्चले उहाँहरूलाई जजमेन्ट दिएर एसबीएसले रिप्लाई दियो। तर हामीमा चाहिँ यस्तो भिन्नता किन? म पनि त सिक्किमे नै हो र मेरो सारा सिक्किमे स्टेक होल्डरले पनि चाहन्छ कि हाम्रो पैसा ठिक छ कि छैन, होइन? हामीलाई त्यो आपत्ति छ। र अर्को कुरा चाहिँ यो धेरै आरटीआई गर्ने चाहिँ हाम्रो मकसद चाहिँ के हो भन्दाखेरि हाम्रो दाजुभाइ, हाम्रो सारा सिक्किमे समाजले बुझ्नुहोस्, अब 2025को 16 मेमा चाहिँ हामीले 50औं साल स्वर्ण जयन्ती हामी सिक्किमेले मनाउँछौँ र विभिन्न विभागमा हामीले गरेको आरटीआईहरू चाहिँ हाम्रो सिक्किमको स्थिति आज 50 सालमा कुन हालतमा छ, हाम्रो स्टेक होल्डरहरूको आज स्थिति कुन हालतमा छ, केन्द्र सरकारले हाम्रो लागि गर्नुपर्ने कर्तव्य, केन्द्र सरकारले दिनुपर्ने उहाँहरूको दायित्व, उहाँहरूले दिनुपर्ने हामीलाई एउटा गिफ्ट योपालि 50 सालमा के के हो, यसमाथि हामीले गरेको, न कि हामी सरकारको विरुद्ध छौँ। किनभने हामीले यो जति रिपोर्ट बनाउँदैछौँ यो सरकार अगाडि पनि हामी पस्किनेवाला छौँ। र म सरकारलाई पनि स्वागत गर्न चाहन्छु। हिजो उहाँहरूको जुन चाहिँ लेजिस्लेचर मिटिङ बस्यो, त्यो लेजिस्लेचर मिटिङमा उहाँहरूले जुन प्रकारले वर्किङ पर्मिट आइएलपीको जुन चाहिँ सुरुवात गर्नुभएको छ त्यसलाई म के भन्छ सम्मान जनाउँछु। र सँगसँगै उहाँहरूले जुन चाहिँ 12 जातिको लागि एउटा पोलिटिकल इस्यु पनि अगाडि बढाउनु भएको छ त्यसलाई पनि हामी सम्मान जनाउँछौँ। र यति बेला भोलि आउने 50 साल पनि हामी सिक्किमेले राजनीति गर्नुपर्छ सिक्किममा, त्यो भन्ने कारणले गर्दा हाम्रो फ्लज, हाम्रो डिफङ्क्ट हामी कहाँ कहाँ छौँ, कुन कुन विभागमा हामीले गल्ती गर्दैछौँ, कहाँ कहाँ हाम्रो पैसाहरू करप्सन हुँदैछ र जनताले कहाँ कहाँ दुःख पाउँदैछ। आज हाइड्रो पावर प्रोजेक्टकै कुरा गऱ्यौँ भन्दाखेरि हाम्रो स्टेक होल्डरको मिटिङ नभई नभई आज यो के भन्छ रिइस्टाब्लिसको कुरा आउँदैछ। त्यसले गर्दाखेरि हाम्रो सिक्किमको आज 50 सालमा हुनुपर्ने बाटो कस्तो हुनुपर्ने, चिल्लो हुनुपर्ने हो कि टोर्का हुनुपर्ने, यो माथि पनि चर्चा गर्नुको लागि धेरै विभागमा हामीले आरटीआई गरेर यसको लिगल रूपमा व्हाइट पेपरमा हामी यो जनताको अगाडि, केन्द्र सरकारको अगाडि, सँगसँगै हामी सिक्किम सरकारको अगाडि पनि राख्नेवाला छौँ। र यो हाम्रो चाहिँ एउटा प्रयास हो, एउटा जनताको नाते हाम्रो प्रयास हो। धन्यवाद।